नानी?
हामी स्काउटबाट।
स्काउटबाट हो। तिम्रो नाम के हो नानी?
मेरो नाम आयुष अधिकारी।
आयुष अधिकारी हो। के को लागि आएको आज?
आज हामी यहाँ ड्रग्सको लागि।
ड्रग्सको लागि, दुर्व्यसन विरुद्धको लागि आउनुभएको हो।
हो।
दुर्व्यसन चाहिँ हामीले लिनु हुँदैन भन्ने कुरालाई चाहिँ प्रचार गर्न आउनुभएको हो। दुर्व्यसनले गर्दा हामीलाई धेरै हानि पुऱ्याउँछ होइन?
हो।
हो, त्यो चाहिँ अब हजुरहरूले अब यो कार्यक्रम मार्फत चाहिँ अब यस्तो दुर्व्यसन लिनु हुँदैन हामीहरूले भन्ने कुरामा चाहिँ जनचेतना फैलाउनु लागि हिँड्नुभएको हो।
हो।
धन्यवाद बाबुलाई। ल, धेरैजना नानीहरू हुनुहुन्छ है। ल, यो दुर्व्यसन विरुद्धको लागि एकदम यो सानो यतिखेर यो नानीहरू बिग्रिने टिनेज उमेरमा 14, 15, 16देखि 17, 18 वर्षमा चाहिँ धेरैभन्दा धेरै टिनेजर केटाकेटीहरू चाहिँ दुर्व्यसन लागु औषधमा चाहिँ फस्ने गर्दछ साथीहरू। उहाँहरूको अभिभावकहरू पनि आउनुभएको छ। उहाँहरूको पनि नानीहरू सानो सानो हुनुहुन्छ। भोलिको दिनमा दुर्व्यसनमा नफसोस् हाम्रो नानीहरू भनेर जनचेतनाको लागि उहाँहरू हरेक प्रत्येक टोल टोलमा अब यसरी जनचेतना कार्यक्रम लिएर आज शनिबारको दिन लेटाङ पुच्चर गङ्गे चोकबाट स्काउटका बहिनीहरू पनि हुनुहुन्छ धेरैजना है। सबैजना जोडिएर लागु औषधलाई चाहिँ एकदम निर्मूलै पार्नुपर्छ। यसले गर्दाखेरि हाम्रो भविष्यको कर्णधार साना साना नानीहरू भोलिको दिनमा दुर्व्यसनको शिकार हुन्छ भनेर चाहिँ उहाँहरू आवाज उठाउनु यसरी आज र्याली प्रदर्शनको लागि हिँड्दै हुनुहुन्छ भने म पनि एउटा दुर्व्यसन गर्ने व्यक्ति नै हो होइन। म पनि 8-9 वर्षसम्म मैले पनि दुर्व्यसनलाई लिएर म पनि मृत्युको मुखबाट निस्किएको मान्छे हो। र अहिले मैले पनि यसरी अब यो कार्यक्रममा सामेल हुन पाउँदा मलाई पनि धेरै खुसी लाग्छ। ल, हाम्रो भरत कुमार राई पनि उहाँ पनि दुर्व्यसनी नै हुनुहुन्छ, तर अहिले उहाँ पनि क्लिन भएर एकदम राम्रो काम। अब जे जस्तो पनि हामी त बिग्रियौँ बिग्रियौँ, हाम्रो आउने पिँढी दाजुभाइहरू नबिग्रोस् भनेर चाहिँ एकदम उहाँले पनि अब यो कार्यक्रममा सहभागिता जनाएर उहाँहरूकै निर्देशनमा चाहिँ अहिले यो कार्यक्रम हामी चलाउनु लागिरहेका छौँ। र्याली प्रदर्शनको लागि जस्तो गीता कान्छा पनि हुनुहुन्छ, उहाँ पनि दुर्व्यसनकै रोगी नै हुनुहुन्छ। मै जस्तो यहाँ धेरैजना छ दुर्व्यसन लागु औषध लिएर राम्रो भएर राम्रो काम गर्दै हिँड्नुभएको भने यता हाम्रो गिरिश दाई, जुलु दाई पनि हुनुहुन्छ है। जुलु दाई पनि दुर्व्यसन धेरै वर्ष लिएर अब नसकिने रहेछ, अब चाहिँ हामीले केही गर्नुपर्छ, अब आउने पिँढीहरूलाई जोगाउनुपर्छ, संरक्षण गर्नुपर्छ भनेर उहाँ पनि लागि पर्नु भएको छ। एकदम खुसी लागिरहेको छ मलाई आज हाम्रो साथीभाइहरू सबै भेट्दाखेरि होइन। धेरैले अब भन्नुहुन्छ कि अब एडिक्टहरू यो जतिसुकै सुधार केन्द्र लगे पनि सुध्रिँदैन, अब कुकुरको पुच्छर ढुङ्ग्रोमा जति राखे पनि बाङ्गो बाङ्गै भन्ने एउटा उखान त सुन्नुभएको होला, तर त्यो चाहिँ होइन होइन। कमलको फुल फुल्नुको लागि समुद्रमा मात्रै होइन हिलोमा पनि फुल्छ भन्ने कुरा चाहिँ यहाँ साथीहरूले झल्काइसक्नु भएको छ है। धेरै राम्रो काम गरिरहनु भएको छ साथीहरूले, एकदम खुसी लाग्यो। यो कार्यक्रममा म पनि सरिक हुनु पाएँ, सामेल हुनु पाएँ। धेरै धेरै धन्यवाद यो कार्यक्रम चलाउने सञ्चालक साथीभाइहरूलाई है। र हाम्रो मामा प्रकाश मामा पनि आइसक्नु भएको रहेछ यो कार्यक्रममा सहभागी।